केही त राम्रै पनि छन् लिडर नभएका, कोही त भुइँफुट्टा लिडर छन्, पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन्। ती लिडरहरू चाहिँ भएनन्। अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है, यहाँ साझा पार्टीका नेता भएनन् भने होइन। एसएलसी पास छैनन्, नेताका पछाडि कुदेर करोडौं करोडौंका घर किनेका छन्, बंगला किनेका छन्, कार चढेर कुदेका छन्। अब त्यो प्रवृत्ति छ। अहिले त लिडरहरू कस्ता लिडर आए भने बालुवा खानीका नेताहरू चाहिँ लिडर, अनि त्यसपछि गिटी ओसार्ने लिडर, जङ्गाल मास्ने लिडर, त्यस्तै लिडरहरू। अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन, म पनि त्यस्तो स्वभावको मान्छे त होइन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, साझा पार्टीका नेता रविन्द्र मिश्रज्यू, रवि लामिछानेज्यू र यो कार्यक्रम सञ्चालन गर्ने टिम र यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, मिडिया पर्सनहरू, मलाई रविजीले दुईचोटि भेट्नु भएको छ। पहिलो भेट आजभन्दा एक दुई महिना अगाडि भएको होला। त्योभन्दा पहिले मैले रविजीलाई कहाँ देखेको थिएँ भने बालुघाट यो भाटभटेनीको पोस्टरमा। त्योभन्दा पहिले कहिले पनि देखेको थिएन। र उहाँले पहिलोपट्टि भेटमै यो कुरा गर्नुभयो र दोस्रो हिजो अस्ति फेरि भेटेर कुरा भएको हो। अब म कस्तो अप्ठ्यारोमा छु भनेदेखि दुईजना नेता हुनुहुन्छ, म चाहिँ फेरि कहिले नेतागिरी नगरे मान्छे परे, विद्यार्थी राजनीति चाहिँ गरे परे, त्योभन्दा पछि चाहिँ खालि वकालत र न्यायाधीश भएको मान्छे परे। मैले जे होस् बाबुरामजीसँग मेरो श्रीमानको कुरा भएको अनि त्यताबाट पनि यो ठिकै छ भन्ने कुरा भएको, यो कार्यक्रम भएको हुनाले र रविजीले पनि भनेको का आधारबाट अब हामी त्यसै पनि खाली बसेको कहीँ न कहीँ सहयोग गर्नुपर्छ भनेर म यो कार्यक्रममा भएँ। मलाई एउटा कस्तो मुलुकमा मैले सिचुएसन देखाएको छु भने मुलुक पनि छ, बहुत राम्रो छ, यसो हेर्दाखेरि राम्रो मान्छेको हातमा परे भए स्विजरल्यान्ड नै हुने खालको मुलुक छ। नेताहरूले, पूर्व नेताहरूले स्विजरल्यान्ड बनाउने कल्पना पनि परिकल्पना गर्नुभयो, त्यसै जानुभयो। हामी कहाँ लिडरहरू पनि प्रशस्त हुनुहुन्छ, नभएको होइन, अभाव हो। तर मुलुकको उन्नति किन हुन सक्दैन भन्ने प्रश्न चाहिँ बेला बेलामा उठ्ने गर्छ। हामीलाई पनि लाग्छ किन हुँदैन, सबै कुरो हुँदा हुँदै किन भइरहेको छैन, त्यो हामीलाई पनि लाग्यो हो। त्यसै कारण कता कता एउटा प्रश्न त उब्जिएको छ कि लिडरहरू चाहिँ भएनन्। अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है, यहाँ साझा पार्टीका नेता भएनन् भने होइन, राम्रा लिडरहरू पनि हुनुहुन्छ, नभएको होइन। एक बेला थियो जहाँ विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू हुनुभयो, मनमोहन अधिकारीजीहरू हुनुभयो। 101 पानी पनि पिएर, पानी मात्र पिएर, दुःख गरेर, खिएर, अनेक गरेर उनीहरूले यो मुलुकमा एउटा आजादी स्वतन्त्रताहरू ल्याएका हुन्। अब अहिले आएर चाहिँ वास्तवमा अहिले हाम्रो बाबुरामजीले भने जस्तो, साझा पार्टीको हाम्रो रविन्द्रजीहरूले भने जस्तो वास्तवमा यो लिडरसिपको बारेमा चाहिँ अलिकति यो अलि ओह्रालो लागेको हो कि अहिले त लिडरहरू कस्ता लिडर आए भने बालुवा खानीका नेताहरू चाहिँ लिडर, अनि त्यसपछि गिटी ओसार्ने लिडर, जङ्गाल मास्ने लिडर, त्यस्तै लिडरहरू। अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन, म पनि त्यस्तो स्वभावको मान्छे त होइन। हाउसमै त्यस्तै लिडर भन्छन्, पत्रिकामा त्यही पढ्न पाइन्छ, लिडर त्यस्तै त्यस्तै। अब त्यस्तो लिडरले त अब के होला मुलुक। त्यसकारण यो कार्यक्रमलाई म के भने शुभकामना पनि दिन्छु। म आफै पार्टिसिपेसन पनि गर्दैछु यसमा, एउटा न्यायाधीशको भूमिकामा, म एउटा न्यायाधीशको भूमिकामा रहेर मैले काम गर्नुपर्ने मैले पनि प्रतिबद्धता जनाएँ। र खासमा वास्तवमा यहाँ लिडरको आवश्यकता छ। लिडरलाई अब अहिलेको लिडरहरू जस्तो के भने अहिले त केही त राम्रै पनि छन् लिडर नभएका, कोही त भुइँफुट्टा लिडर छन्, पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन्, एसएलसी पास छैनन्, नेताका पछाडि कुदेर करोडौं करोडौंका घर किनेका छन्, बंगला किनेका छन्, कार चढेर कुदेका छन्। अब त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिले त हामीलाई काम दिँदैन।
लिडर त कस्तो भनेदेखि सबै कुराको अध्ययन गरेको हुनु पर्यो। पहिले पहिले थियो, पहिले सङ्घर्ष गर्थे कम्युनिस्ट पार्टीकै लिडरहरूले पनि खुब पढ्थे, एकदमै उनीहरूको तालिम हुन्थ्यो, पढाउँथ्यो। त्यो सब छैन अहिले। त्यो पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, अनि त्यसपछि संसारको कुराहरू बोल्न सक्नु पर्यो, मानिसलाई प्रभाव पार्न सक्नु पर्यो। रविन्द्रजीले भने जस्तै म अलिकति कुरा थप्छु यहाँनिर, लोभ मोह माया पाप भन्ने कुरा चाहिँ भएन है लिडरमा। मैले यो गर्न हुँदैन। म चाहिँ एउटा के भनेदेखि अब जब लिडर हो भने लिडरको त मैले साइकोलोजी पढेको ग्रेजुएसनसम्म, लिडरको एउटा कस्तो हुन्छ भने leader is just like a father, त्यो सबैको एउटा बाउ जस्तो व्यक्ति हुन्छ। उसले त्यो रोल भूमिका जतिकै उमेरको किन नहोस् तर बाउको भूमिका निर्वाह गरेको हुन्छ। ऊ जनताको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बाउको रूपमा चाहिँ अभिभावकको रूपमा हुन्छ लिडर, शोषण गर्ने लिडर हुँदैन। त्यसैले लिडर भनेको त ठुलो कुरो हो। नेता भनेको त नेता किन मान्छे मान्छेले त्यो मान्छेमा केही गुण हुन्छ तब न नेता, नभए त सबै नेता हुने हो। त्यसैले गर्दाखेरि त्यो वास्तवमा उहाँहरूले जो रविजीले अघि भन्नुभयो अथवा कार्यक्रमको जो आयोजकले जुन कुरा यहाँ राख्नुभयो, खास कुरो के हो भन्दाखेरि लिडरहरूलाई पनि पोलिटिक्स गर्नेहरूलाई पनि तालिमको जरुरत छ, एकदम तालिमको जरुरत। मैले न्यायाधीश हुँदाखेरि पनि जसरी जुडिसियरीमा हस्तक्षेप हुन्थ्यो, म बारम्बार भन्थेँ वकिलहरूलाई, तिमीहरू गएर यो पोलिटिसियनलाई खुसखुस कुरा लाउने होइन, यिनलाई एक ठाउँमा राखेर तालिम देऊ। जुडिसियरीसँग पोलिटिसियनको रिलेसन कस्तो हुनुपर्दछ, पोलिटिसियनहरूले जुडिसियरीको बारेमा कसरी अन्डरस्ट्यान्ड गर्ने गएर बरु पढाऊ, क्लास लिएको 3 दिन 4 दिन गएर एउटा चाहिँ के छ भने सेमिनार जस्तो गरेर क्लास ल्याऊ, यिनलाई दिमागमा हालिदेऊ त्यो कुरा, थाहा भएर पनि नथाहा पाए जस्तो गर्ने जुन चरित्र छ त्यसमा विकास गर भनेर त्यो चरित्रलाई चाहिँ उ गर कमसेकम भनेर चाहिँ म भन्थेँ। त्यसैले सबैलाई कोही जन्मेर जान्ने हुँदैन, सबैलाई सिकाउनु पर्छ। र खास हो केही मानिसहरू आएर त्यसलाई तालिम दिएर बारम्बार, जस्तो कौन बनेगा करोडपति भनौँ अथवादेखि यहाँ गायकहरू जो हामी इन्डियन टेलिभिजनमा देख्छौँ नि छानिने, तिनले गाएका आधारबाट त्यो सबै ट्रेनिङबाटै हुने हो। त तालिम दिएर उनीहरूलाई सबै जानकारी दिने हो, सबै कुरा उनीहरूले ज्ञान पाए, अनुभव पाए भने र अब A1 A number 1 2 3 4 मा आए भने उनीहरूमा पनि एउटा के भने आत्मविकास हुन्छ भित्रदेखि, र ठिक छ म लायक छु लिडर बन्नलाई भन्ने एउटा विश्वास हुन्छ। र उसमा के भनेदेखि लोभ मोह माया यो हुनुहुँदैन भन्ने कुराको पनि हुन्छ। र उनलाई जुन किसिमको एउटा पुरस्कार दिन्छ त्यसको सदुपयोग गर्न सक्यो भने आर्थिक रूपबाट ऊ निर्भर हुन्छ। र साथसाथै के हुन्छ भने यसबाट जनतालाई पनि तालिम हुन्छ। अहिले जो छ नि पैसा र बल भएका पार्टीले मात्रै चुनाव जित्ने, अर्को पार्टीमा चाहिँ जस्तै राम्रो मान्छे भए पनि त्यसले हार्ने, यो प्रवृत्तिको अन्त्य हुन सक्छ यदि त्यस्तो भयो भने। हुने खालको मुलुक छ। नेताहरूले, पूर्व नेताहरूले स्विजरल्यान्ड बनाउने कल्पना पनि परिकल्पना गर्नुभयो, त्यसै जानुभयो। हामी कहाँ लिडरहरू पनि प्रशस्त हुनुहुन्छ, नभएको होइन, अभाव हो। तर मुलुकको उन्नति किन हुन सक्दैन भन्ने प्रश्न चाहिँ बेला बेलामा उठ्ने गर्छ। हामीलाई पनि लाग्छ किन हुँदैन, सबै कुरो हुँदाहुँदै किन भइरहेको छैन, त्यो हामीलाई पनि लाग्यो हो। त्यसै कारण कता कता एउटा प्रश्न त उब्जिएको छ कि लिडरहरू चाहिँ भएनन्। अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है, यहाँ साझा पार्टीका नेता भएनन् भने होइन, राम्रा लिडरहरू पनि हुनुहुन्छ, नभएको होइन। एक बेला थियो जहाँ विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू हुनुभयो, मनमोहन अधिकारीजीहरू हुनुभयो। 101 पानी पनि पिएर, पानी मात्र पिएर, दुःख गरेर, खिएर, अनेक गरेर उनीहरूले यो मुलुकमा एउटा आजादी स्वतन्त्रताहरू ल्याएका हुन्। अब अहिले आएर चाहिँ वास्तवमा अहिले हाम्रो बाबुरामजीले भने जस्तो, साझा पार्टीको हाम्रो रविन्द्रजीहरूले भने जस्तो वास्तवमा लिडरसिपको बारेमा चाहिँ अलिकति यो अलि ओह्रालो लागेको हो कि अहिले त लिडरहरू कस्ता लिडर आयो भने बालुवा खानीका नेताहरू चाहिँ लिडर, अनि त्यसपछि गिट्टी ओसार्ने लिडर, जङ्गाल मास्ने लिडर, त्यस्तै लिडरहरू अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन, म पनि त्यस्तो स्वभावको मान्छे त होइन। हाउसमै त्यस्तै लिडर भन्छन्, पत्रिकामा त्यही पढ्न पाइन्छ, लिडर त्यस्तै त्यस्तै। अब त्यस्तो लिडरले त अब के होला मुलुक। त्यसकारण यो कार्यक्रम म के भने शुभकामना पनि दिन्छु, म आफै पार्टिसिपेसन पनि गर्दै।